नमस्कार सम्पूर्णमा। अहिले देश विषम परिस्थितिमा गुज्रिरहेको छ र देशलाई एउटा लिडर चाहिएको छ। लिडरको लागि जेनजी र सेना बिचमा छलफल भइरहेको छ, कसलाई प्रधानमन्त्रीको पद दिने र कसलाई छान्ने। यस्तो व्यक्ति छान्नुपर्छ जसमा शब्दमा ओज होस्, जसको अनुभव होस्, चाहे त्यो भर्खरको होस् या बुढो होस्, तर कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्ति नै वास्तवमा जेनजीले छान्न चाहिरहेको छ। त्यसमा क्यान्डिडेटको रूपमा चाहिँ नाम दिएका छन् हर्क साम्पाङ, बालेन शाह, त्यस्तै कुलमान घिसिङ, अन्य अन्य सन्दुक रोहित पनि दिएको छ र उता गएर रवि लामिछानेको पनि नाम दिएको छ। तर अहिले हेर्ने भने लगत्तै बालेन शाहले पनि रेस्पोन्स नगरेको कुरा देखिरहेको छ। हर्क साम्पाङले आफूले आफूलाई नै प्रधानमन्त्री घोषित गरिरहेका छन्। आफूले आफूलाई घोषित गर्नु त ठिक होइन। र साथसाथै गएर चाहिँ अन्य जस्तो कुलमानले नै खासै इन्ट्रेस्ट नदेखाएको जस्तो देखिएको छ र अन्यहरू चाहिँ त्यति सक्षम नभएको जस्तो, अर्थात् परिपक्वताको कमी भएको जस्तो देखिन्छ अन्य क्यान्डिडेटमा। अहिले हेर्ने भने सुशीला कार्कीको नाम आइरहेको छ। सुशीला कार्की चाहिँ मलाई मेरो पर्सपेक्टिभबाट चाहिँ यदि छानियो भने ठिक हुन्छ जस्तो लाग्छ। किनभने एउटा चाहिँ नेपालको इतिहासमा प्रधानमन्त्री चाहिँ पुरुषै बनिरहेको अवस्थामा अहिले चाहिँ एउटा महिला प्रधानमन्त्री हुन सक्यो भने केही राम्रो हुन्छ कि। र त्यसमा पनि त्यो मात्रै होइन, उनी स्वच्छ छविको रूपमा अहिलेसम्म उनी कलेकी छिन् र अहिलेसम्म इतिहासमा उनको इन्टरभ्यू सुन्दाखेरि कुनै पनि पार्टीको सदस्य लिएको छैन पनि भन्नुभएको छ। हुन त उहाँको चाहिँ हस्बेन्डले कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भन्ने कुरा सुनिएको छ। उहाँको हस्बेन्ड कुनै पार्टी हुनुहुन्छ होला, उहाँ त उहाँको अन्य परिवार सदस्य हुनुहुन्छ होला, यसले कुनै म्याटर गर्दैन। मेरो पनि परिवारमा कुनै पार्टीको सदस्य हुनुहुन्छ, तर म कुनै पनि पार्टीमा छैन, त्यो व्यक्तिको कुरा हो। त्यसैले चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि स्वच्छ छवि भएको व्यक्ति चाहिँ सुशीला कार्की हो भन्ने मेरो विचारमा लाग्छ। र तपाईँहरूलाई के लाग्छ? र जेनजी र सेनापतिहरूको, प्रधान सेनापति सेनाहरूको बिचमा छलफल हुँदाखेरि सुशीला कार्कीलाई अन्तरिम सरकारको लागि एउटा सक्षम प्रधानमन्त्री बनाउने भन्ने कुरा निर्णय अन्तिम हुन्छ भन्ने मैले सोचेको छु। र तपाईँलाई चाहिँ को प्रधानमन्त्री भए हुन्थ्यो जस्तो लाग्छ, एकपटक तपाईँले कमेन्ट गर्नुहोला। हस् त, आजलाई धन्यवाद।